मजदुरहरूले उत्सव मनाइराखेका छन्। त्यो दिन पारेर आज अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यथास्थितिमा बस्न चाहन्नौँ, रमाउन चाहन्नौँ। हामी त्यसलाई ब्रेक गर्दै अगाडि बढ्छौँ। हिजोको अवस्था जुन थियो त्योबाट हामी अर्कै ठाउँमा आएका छौँ। भोलि हामी आजको अवस्थामा रहँदैनौँ। हामी बदल्न जुन उन्नति भइरहेको छ त्यसलाई भरपूर रूपमा हामीले सदुपयोग गर्न सकेनौँ, त्यसलाई प्रयोगमा ल्याउन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अरूलाई सरापेर होइन, हामी के गर्छौँ भन्ने आँट र साहसका साथ हामी गयौँ भने मात्रै यो देश बन्न सक्छ, हामी बन्न सक्छौँ। अहिले युवाहरूले जुन जमर्को गर्नुभएको छ, थोरै सङ्ख्याबाट सुरुवात गर्नुभएको छ। हामीले हिजो हेर्ने गर्थ्यौँ, सुरु सुरुमा बैलगाडाहरू चल्थे, गोरुगाडाहरू चल्थे, त्यसपछि ती सबै रिप्लेस भइसक्यो। अहिले त्यस्तो छैन, अर्को ठाउँमा पुगिसक्यो। तराईका उसमा सुरु सुरुमा हामी बच्चा हुँदाखेरि प्रत्येक घरमा साइकल हुन्थे, अहिले त्यो साइकललाई मोटरसाइकल गाडीहरूले रिप्लेस गरिसक्यो। सहरमा पाइडल रिक्साहरू हुन्थे, अहिले हामी त्यो पाइडल रिक्सा देख्दैनौँ, ई रिक्सा आइसक्यो, चेन्ज भइसक्यो। मान्छेले भन्छ, तपाईँको अलिअलि प्रश्नहरू पनि उठ्ने गर्छ, डिजेल पेट्रोलबाट चल्ने जो गाडीहरू जब तपाईँ इलेक्ट्रिक गाडी आएपछि के हुन्छ भन्ने प्रश्न उठ्ने गरेको छ, त्यो रिप्लेस हुन्छ, अटोमेटिक रिप्लेस हुन्छ। कसैले यही नै मेरो सबै थोक हो भने त्यो विकासको गतिमा हुँदैन, त्यो पछाडि फर्केको हुन्छ। हामीले जसरी रेलवेका कुराहरू आइराखेका छन्, मेट्रोका कुराहरू आइरहेका छन्, मोनोरेलका कुराहरू आइराखेका छन्, अहिले त पपवेको कुराहरू आइसक्यो, नयाँ ठाउँमा पुगिसक्यो। अहिले हामी देखेका छौँ यही बुटवलमै एउटा त सञ्चालनमा आइसकेको छ, अर्को अब सञ्चालन हुने क्रममा तीव्र ढङ्गले अगाडि बढिराखेको छ। हाम्रो केबुल कार एउटा डाँडाबाट अर्को डाँडा जोड्ने, तल फेदीबाट माथि डाँडा उक्लने। अब मान्छे यो पेस अफ लाइफ भनेर भन्छ, मान्छेको जीवनको गति हिजोको जस्तो धीमा छैन। मान्छेको जीवनको गति यति तीव्र छ, हामी यहाँबाट काठमाडौँ जानको निम्ति बाटो छ नि, तर मान्छेलाई यति हतार छ उसले कि एक सेकेन्डको समयको महत्त्व, कि एक सेकेन्ड समय खेर गयो भने त्यो फेरि रिकभर हुन सक्दैन। त्यसैले मान्छेलाई हरेक सेकेन्ड सेकेन्डको हिसाब गरेको छ। त्यसैले मैले भन्छु कि मान्छेको जीवनको गति यति तीव्र छ, त्यो जीवनको गतिलाई पक्र्नको निम्ति अहिले विज्ञान प्रविधिमा आएको जुन विकास छ त्यसलाई हामीले ठिक हिसाबले सदुपयोग गर्न जान्नुपर्छ। हामीले हेरेका छौँ, हामी पहिले कलेज पढ्ने बेलामा पढ्थ्यौँ, यो चाहिँ स्थिति बदलिसक्यो, मान्छे संसारको विभिन्न कुनामा पुगेको छ, ऊ मान्छे कुन पोजिसनमा छ हामीले लाइभ कुरा गरिराखेका छौँ। त्यो खालको जमाना धेरै अगाडि बढिसकेको छ। त्यो जमाना अनुसार हरेक क्षेत्रमा त्यही ढङ्गले हाम्रा आफ्ना बुद्धि विवेक क्षमताहरूलाई ठिक हिसाबले प्रयोग गर्न सक्यौँ भने हामी हाम्रो जीवन बदल्न सक्छौँ, यो दुनियाँ बदल्न सक्छौँ। त्यसैले मैले भने हामी यथास्थितिवादमा हुँदैनौँ, त्यसलाई ब्रेक गर्दै हामी अगाडि बढ्ने। मैले बार बार धेरै ठाउँहरूमा भन्ने गरेको छु, हाम्रो सबैभन्दा ठुलो रोग भनेको यथास्थितिवाद। हिजो बाले जुन घर बनाएको थियो त्यसैमा खाट दिएर बसिराख्ने, हिजो बाले जुन हलो जोतेको थियो त्यही हलो जोतिराख्ने, नयाँ नदेख्ने, नयाँ काम गर्नु नजान्ने, आँट नआउने, साहस नआउने, जाँगर नआउने, अनि हाम्रो प्रगति हुँदैन त्यसै। त्यसकारण त्यसलाई ब्रेक गर्नुपर्छ। हिजो बाले त्यो गरेको थियो, हामीले हेरेका छौँ, गहुँ धान मकै यही त खेती गर्थे, हामी पनि त्यसैमै लागिराख्ने हो भने के चेन्ज ल्यायौँ त हामीले हाम्रो जीवनमा, हाम्रो कृषि प्रणालीमा, अन्य क्षेत्रमा, औद्योगिक क्षेत्रमा, हरेक क्षेत्रमा हाम्रा आर्थिक जीवनमा परिवर्तन त ल्याउनु पर्यो नि, नयाँ हिसाबले त सोच्नु पर्यो। त्यो नयाँ सोचाइको अनुरूप यो आएको छ, यतिले पुग्दैन। उहाँहरू फेरि हामी चाहिँ के अरे यो ई-ड्राइभ होइन इलेक्ट्रिक ट्याक्सीहरू चलायौँ, यति भए हाम्रो पुग्छ भनेर भनिकन ठान्नुभयो भने त्यो गलत हुन्छ। मैले देखेको छु तपाईँको, हामीले अहिले मेयर साहबले भन्नुभयो गाडीको कुरा गर्नु, त्यति मात्रै होइन, यो लुम्बिनी प्रदेशमा दुईटा अलिक ठुला एयरपोर्ट छन्, तब भैरवा, नेपालगञ्ज। हामी तपाईँको जो पायो उही बिरामी प्लेनले लगिदिन्न। यहाँ भैरवा बुटवलमा उपचार गर्नु पर्यो भने पनि पहाडबाट तब एम्बुलेन्समा ल्याउँदा ल्याउँदै मान्छेहरू बिचै बाटोमा एक्सपायर भएको हामी देखेका छौँ। हामीसँग कमसेकम दुईटा हेलिकप्टर भैरवामा हुने, दुईटा हेलिकप्टर नेपालगञ्जमा हुने हो भने हामी जुनसुकै ठाउँबाट ल्याउन सक्थ्यौँ। एउटै घटना यही पाल्पामा एकजना एक्सिडेन्ट परेर सिरियस हुनुभएको छ, हेलिकप्टर चाहियो भनेर भनिकन भन्नुभयो। मैले हेलिकप्टरको म आफै कुरा गरेको छु, यति महँगोमा पर्ने हो। त्यसपछि अर्को खोज्दाखेरि हेलिकप्टरै छैन, हेलिकप्टर पनि काठमाडौँमै हेलिकप्टर पाइएन। अनि एक दिन ढिला लेट हुनु पर्यो, चान्सले उहाँको स्थिति राम्रो भयो, नत्र बिग्रिन्थ्यो स्थिति। त्यसैले यतातिर कमसेकम नाफा मात्रै होइन कि नाफाको साथमा मुख्य गरिकन सेवालाई केन्द्रमा राखेर हामीले आफ्ना आर्थिक गतिविधिहरू अगाडि बढायौँ भने देशको निम्ति पनि अनि हाम्रा जनताको निम्ति, पब्लिकको निम्ति पनि त्यो राम्रो बन्छ। र जसरी हामीले तेल यहाँ अलिकता गाडी खरिद गर्दाखेरि केही महँगो पर्ने भयो, त्यसलाई त्यो इन्स्टलमेन्ट गर्दाखेरि हामी अलि धेरै सस्तोमा चलाउन नसक्ने भयौँ भनेर भनिकन भन्ने छ। त्यसलाई आम मान्छेले, सामान्य मान्छेले पनि ट्याक्सी हायरमा ल्याउन सक्ने खालको परिवेश बनाइदिनु भयो भने त्यो जनताको निम्ति फाइदा हुन्छ र तपाईँको बिजनेस फैलिन्छ। किन बिजनेसको एउटा आफ्नो नियम छ, बिजनेसको आफ्नो नियम छ। हामीले त्यसको एनालाइसिस गर्दाखेरि श्रमको मूल्यसित गाँसेका हुन्छौँ। तर यो पुँजीवादमा के हुन्छ भने तपाईँको डिमान्ड र सप्लाईमा डिपेन्ड हुने गर्छ। कति डिमान्ड भयो र कति सप्लाई गर्न सकियो। जब धेरै डिमान्ड हुन्छ त्यति बेलामा मूल्य बढ्न जाने, जब तपाईँको सप्लाई बढी हुन थाल्यो भने मूल्य कम हुन जाने, यो खालको थ्योरी छ। तर हामी त्यसबाट थोरै मुक्त भएर जनताको सेवा पनि हामीले गर्ने हो। हामीले मुनाफा कमाउने बिस्तारै हो, एकै रात रातारात म चाहिँ धनाढ्य बन्छु भनेर भनिकन भन्ने हो भने त्यो एक्सिडेन्टमा पर्छ। मिलाउनु भयो भने मान्छेहरू सेफ हुन्छ। कहीँ केही भइहाल्यो भने पनि मेरो इन्सुरेन्स छ, उपचार गर्नु पऱ्यो भने इन्सुरेन्सबाट आउँछ, योबाट म हुन्छु है, ढुक्क हुन्छु, त्यसैले म यो खालको गाडी मात्र म चढ्ने हो भनिकन भन्छ। पहिले कस्तो थियो भने हामी हिँड्थ्यौँ होटेलमा, होटेल खोज्थ्यौँ, सबैभन्दा सामान्य भात खाने, त्यसको पैसा तिर्ने, सुत्ने फ्री होटेल कहाँ होला भनेर हामी त्यसरी खोज्थ्यौँ हिजोको दिनमा। बस हामीले चढ्थ्यौँ, बरु हुटमा चढ्ने, तर थोरै पैसा कहाँबाट हुन्छ भन्ने, थोरै पैसा तिरेर चढ्न पाउने कहाँ होला भनेर भनिकन भन्थ्यौँ। अहिले तपाईँको एसी भएको होटेल जाँदाखेरि एसी भएको रुम प्रायः त्यसरी खोज्न थाल्यो, गर्मीमा बस्न सक्दैन, एट्याच टोयलेट बाथरुम भएको राम्रो रुमतिर मान्छेहरूको आँखा गएको छ। अहिले तपाईँको जनरल बसमा होइन, एसी बस, डिलक्स बसतिर मान्छेहरूको आँखा गइरहेको छ। किनकि मान्छेहरूको चेतना अलिकता माथि बढेको छ। हामी कमाउनुपर्छ र खर्च पनि गर्न जान्नुपर्छ भन्ने खालको सोचको डेभलप भइरहेको छ। त्यसकारण हामीले यो सबै चिज एनालाइसिस गर्दाखेरि मलाई के लाग्छ, सबै चिज हेर्दाखेरि मलाई के लाग्छ भने हिजोको स्थितिमा हामी छैनौँ, भोलि आजको स्थितिमा हुनेवाला छैनौँ र वस्तुको निरन्तर रूपमा त्यसको विकास हुँदै गइरहेको हुन्छ। त्यो विकास हुने क्रमसँगै हाम्रो सोच्ने तरिकाहरूले पनि हामीले चेन्ज गर्दै जानुपर्छ। त्यो चेन्ज गर्ने क्रममा हामीले यो नयाँ नयाँ खालका चिजहरूलाई अगाडि सार्ने र त्यसपछि हाम्रो आफ्नो समाजको डेभलप, हाम्रो आफ्नो यो आउने जेनेरेसनहरूलाई नयाँ चिजहरू दिने हिसाबले जानुपर्छ। अनि मेयर साहबले भनिसक्नु भएको छ, यो नेगेटिभिटीको जुन चर्चा अलि बढी भइरहेको छ। अब
गर्नुपर्छ। र म राइडर भाइहरू सबैलाई पनि म एकदम हृदयदेखि कृतज्ञता, हृदयदेखि आभार प्रकट गर्दै यहाँलाई आगामी दिनमा चाहिँ यस ई-ड्राइभ अभियानमा चाहिँ नि तपाईँहरूले पेसेन्जरलाई बोक्ने हो, हामी डिसिप्लिनमा बस्नुपर्छ र हाम्रो राम्रो बोली व्यवहार हुनुपर्छ। कुनै पनि पेसेन्जर र कुनै पनि कसैको पनि कम्प्लेनहरू आउनु राम्रो पनि होइन र हामी सभ्य हौँ र हामीले एउटा चिनारी पनि दियौँ, किनभने हाम्रो गौतम बुद्ध एयरपोर्टबाट चढ्ने व्यक्ति भनेको पाहुनाहरू हुन्छ, उहाँलाई जति राम्रो सत्कार गर्न सके त्यति उहाँहरूले चाहिँ होइन ई-ड्राइभ हाम्रो लुम्बिनी ई-ड्राइभ नेपाल कति राम्रो छ लुम्बिनी प्रदेशमा भनेर तपाईँहरूको त्यो एटिट्युडले झल्काउने भएकोले गर्दा हामी दुवैजना सहकार्य भएर काम अगाडि दिनमा गर्नेछौँ भन्ने पनि मैले विश्वास राखेको छु। र पुनः यहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु कि तपाईँहरू ई ड्राइभमा जोडिने भयो। र अर्को म नेपाल अहिले हामी डिजिटल टेक्नोलोजीमा छिरिसकेका छौँ र डिजिटलाइजेसनमा जानुपर्छ भन्ने सोचका साथ हामीले यो डिजिटल एप हामीले लन्च गरेका हौँ र एकदम सरल र सरल पनि छ चलाउनलाई। र अर्को पाटो के छ त भन्दाखेरि यसमा हामीले निकट भविष्यमा एम्बुलेन्सहरूलाई पनि सेवा हामीले निःशुल्क त्यहाँ राखिदिने, एम्बुलेन्सको फेयर पनि त्यसैमा राखिदिएर कसैलाई पनि बार्गेनिङ गर्न नपर्ने र हामीले एम्बुलेन्स दिए बापत हामी ई ड्राइभले चाहिँ त्यसबाट कुनै कमिसन पनि लिने छैनौँ, त्यो पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। र अर्को मुख्यमन्त्रीज्यूले एउटा जानकारी लिन खोज्नुभयो इन्सुरेन्सको हकमा भन्नुभयो। हामीले इन्सुरेन्सको हकमा पर राइडमा जो राइड गरे पनि एक्सिडेन्टलमा हामीले 7 लाख रुपियाँ राखेका छौँ र मेडिकल चाहिँ हामीले 70,000 रुपियाँ, 7 लाखको 10% 70,000 चाहिँ मेडिकल इन्सुरेन्स हुने पनि म जानकारी गराउन चाहन्छु।
तर्फ पेट्रोल डिजलको प्रयोगले हुने प्रदूषणलाई कम गर्न आफ्नो सुन्दर सहर प्रदूषण मुक्त रहर भन्ने गरेका छौँ। संजोगले आज लुम्बिनी प्रदेशमा ई-ड्राइभ नेपाल उद्घाटन गर्दा श्रमिक दिवसको पनि अवसर परेको छ। श्रमको सम्मान राष्ट्रलाई योगदान पनि हो। हाम्रा युवाहरू विदेशमा गएर आफ्नो श्रम बेचिरहेका छन्। आफ्नै देशको घर आँगनमा बसेर आफ्नो श्रम शक्ति प्रयोग गर्न पनि श्रमको सम्मान हो भन्ने हामीले महसुस गरेका छौँ। देशमा विद्युत उत्पादनको खपतमा बढावा दिन चिजी ग्रुपले विद्युतीय सवारी साधन सञ्चालन व्यवस्थापनमा ई-ड्राइभ नेपाल कम्पनी लिमिटेडलाई ससम्मान जुन सहयोग, सद्भाव र प्रेरणा दिनुभएको छ भएको तथा यस पावन उपलक्ष्यमा चिजी मोटर्सका प्रमुख कार्यकारी अधिकृत हेमन्त अग्रवाल जो विशेष कारणवश अन्तिम अवस्थामा आउन पाउनु भएन, उहाँ र उहाँको टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र।